दाइ नमस्कार दाइ।
नमस्कार भाइ।
दाइ, हजुरको नाम?
मेरो नाम भीमचन्द्र राई हो।
यो हजुरको पसलको बारेमा केही भनिदिनुहोस् न।
यो इकिमा एक्सप्रेस है, युङलङको चाहिँ तपाईँको इकिमा एक्सप्रेसको लागि सामान पठाउने र नेपालबाट आएको सामान लिने ठाउँ चाहिँ यो मेरो इकिमा एक्सप्रेस कहाँ छ भन्दाखेरि युङलङको सिटी मल, सिटी मल छेउमा भएको यो फुसिङ सपिङ प्लाजा भन्नुपर्छ है, यसको ग्राउन्ड फ्लोरमा।
हजुर, ग्राउन्ड फ्लोरमा।
सप नम्बर चाहिँ 31 हो। त्यसमा आउनुभयो भने यहाँ मलाई भेट्नुहुनेछ। र अहिलेको यो हाम्रो कार्गोको चाहिँ के भइरहेछ भन्दाखेरि पहिलाको जस्तो स्मुथ नर्मल त्यो फर्ममा आउनुलाई अझै आउनु सकेको छैन, त्यो टाइम लाग्छ जस्तो छ। अझै यहाँबाट सामान गइरहेछ, तर उता पहिलाको जस्तो एकैचोटि सामान निकाल्नु दिएको छैन रहेछ, थोरै थोरै निस्किरहेछ। डकुमेन्टेसनहरू सबै बुझाएर पनि त्यसले गर्दाखेरि ढिलो भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँबाट सामान पठाउनु भएको जति छ उहाँ पहिलाको स्पिडमा, पहिलाकै गतिमा चाहिँ सामान तपाईँहरूको उता नेपालमा बस्ने परिवारजनहरूले पाउन सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो अहिलेको अवस्था चाहिँ बुझिदिनु होला। यो बिस्तारै पहिलाकै स्थितिमा, पहिलाकै हाम्रो जुन गतिमा हामीले यहाँनिर पठाउँथ्यौँ, पठाएको एक हप्ता 10-12 दिनमा हामीले जुन सामान पाउँथ्यौँ त्यो स्थितिमा आउनु अझै टाइम लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले धैर्यसँग यसलाई चाहिँ अहिले बुझेर हामीलाई साथ दिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। र सामान चाहिँ त्यही हो, इमर्जेन्सी अर्जेन्ट छ भने चाहिँ भरसक नल्याउनु होला अहिले, किन भन्दाखेरि पहिलाको अवधिमा पहिलाकै गतिमा चाहिँ सामान अहिले पुग्नु चाहिँ अहिले धेरै गाह्रो छ। त्यसले गर्दाखेरि त्यही अवस्था बुझेर मात्रै सामान पठाउनुहुन्छ भने लिएर आउनु होला भन्ने मेरो तपाईँहरूलाई सबैजनालाई हार्दिक शुभकामनासहित अनुरोध छ। हवस् त है, धन्यवाद।
हवस् त दाइ, यो जानकारीको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। हवस् हवस् दाइ, thank you.